तर त्यही मुड अथवा त्यही सिचुएसन आइदियो भने
खै के गर्ने अब,
रुनुहुन्छ होला।
होइन के अरे यस्तो हुन्छ नि अब। ल एक दिन आउनुहोस् न, तपाईँलाई म सब कुरा चखाएरै छाड्नेछु।
सबै कुरा चखाउनुहुन्छ।
सबैजनालाई भन्छु कि तातिएपछि नछोड्नु भन्छु क्या, तातेको तातेकै गर्नुपर्छ, पर्दो रहेछ होइन।
तातेपछि तातेको तातेकै, काम फत्तै नभइन्जेलसम्म तातेको तातेकै
अब चाहिँ म हत्तपत्त सेलाउन्न होला। डेटिङ मात्रै जानु पर्यो भने त होइन, राम्रो भोलि चलिन्छ भने त गइन्छ नि, किन र होइन।
गइन्छ। तर
बैसालो तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे। बिस्तारामा सम्झेर च्याप्छु सिरानी,
सिरानीको ठाउँमा सिरक च्यापेर सुत्नुहुन्छ।
सिरक च्याप्छु, जाडो छ नि त अहिले, च्याप्ने बेला भएको छ।
जाडो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज भने एकजना नवप्रतिभालाई मेरो अतिथिको रूपमा निम्त्याएको छु। नवप्रतिभा भन्दा पनि उहाँले आधा दर्जनभन्दा बढी नेपाली गीतहरू रेकर्ड गराइसकेकी छिन् भने अत्यन्तै मिठो स्वर छ उहाँको। उहाँ हुनुहुन्छ वसुन्धरा राई। पूर्वको इटारीमा बस्दै आउनुभएकी वसुन्धरा गीत रेकर्डिङकै सिलसिलामा काठमाडौँ आएको मौका पारेर हामीले उहाँसँग गीत सङ्गीतकै बारेमा कुराकानी गर्न लागिरहेका छौँ। यति बेला चाहिँ मेरो अतिथि वसुन्धरा राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ हालखबर?
ठिकै छ
गीत रेकर्डिङको सिलसिलामा काठमाडौँ आउनुभयो, कतिवटा गीत रेकर्ड गर्नुभयो?
हजुर। यो टाइम चाहिँ हामीले विशेष गरी होइन आफ्नो भाषा संस्कृतिलाई नै जोगाउने उद्देश्यले चाहिँ हौवा भन्ने, हौवा भनेको चाहिँ नमस्कार भनेको होइन, चामलिङ, हजुर चामलिङ राई।
नमस्कार भनेको भनेपछि तपाईँ चामलिङ
अनि त्यही दिखुली पाछा।
के पाछा? ओ देखुली पाछा है, खोटाङको रतनछातिर हुनुहुन्छ, देखुली छ होइन?
हजुर, खोटाङको रतनसातिर चाहिँ हाम्रो उहिलेको बाजेहरू बस्नुहुन्थ्यो अरे, हामी चाहिँ उदयपुर बलम्ता।
ए उदयपुर बलामता है।
हजुर
ओके, भनौँ चाहिँ अहिले पछिल्लो समय आएर चामलिङ भाषाको गीत रेकर्ड गर्नुभयो, कतिवटा गर्नुभयो?
हजुर, हामीले जम्मा 5वटा गऱ्यौँ अनि पुरै एल्बमै, अनि 3वटाको चाहिँ भिडियो पनि अब चाँडै नै यो मङ्सिरे पूर्णे भन्छ हाम्रो, हजुर त्यतिखेर चाहिँ रिलिज गर्ने सिलसिलामा छौँ।
पाँचवटा भनेपछि एल्बम नै पुरै। उधौली। मङ्सिरको समय भन्दा त मलाई कता कता मङ्सिरमा बिहे गर्ने समय हो है, वा तपाईँको पनि बिहे पो हुने हो कि भन्ने शङ्का लागेको थियो, तर म्युजिक भिडियो चाहिँ रिलिजको रहेछ होइन। अब यति राम्रो हुनुहुन्छ होइन, अब कतै अब कुटुम्बहरू पो आयो कि भन्ने सोचेको थिएँ होइन, होइन रहेछ होइन। ओके, चामलिङ भाषाको गीत रेकर्ड गराउनु भयो, हामी त्यो अलिकति सुन्न सक्छौँ अहिले?
ल त्यो चाहिँ ठ्याक्कै शब्द याद छैन होइन, अहिले बोकेको पनि छैन।
शब्द याद भएन।
एकदमै छिटो छिटो भयो क्या, आज रेकर्ड छ भोलि फेरि, अनि बिहान कहिलेकाहीँ दुईवटा पनि भएको हुनाले त्यति धेरै याद गर्न।
म चाहिँ एकै दिनमा दुईवटा पनि गर्नुभयो।
हजुर, अनि एकदमै चापाचाप काम भयो क्या, धेरै भयो।
ए चपाचप
चापाचाप कि चापाचाप भन्छ,
चेपाचेप कि चपा?
अलिक हतार हतार भनौँ न।
हतार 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 है।
हजुर, अनि धेरैजना कलाकार पनि हुनुहुन्छ, म मात्रै पनि होइन, ग्रुप सङ्घहरू पनि छ, साकिला सङ्घहरू पनि छ, अनि त्यसमा चाहिँ धेरैजनाले गाएको छौँ हामीले।
ए ग्रुपमा गाउनु भएको छ है, भनेपछि गीत त राम्रो बनाएको छ।
हजुर, गीत चाहिँ एकदम राम्रो बनाएको छ भन्छु म चाहिँ होइन। अब सुन्ने हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ उहाँहरूकै हातमा छ।
हजुर, ओके। यति बेला चाहिँ हामी तपाईँको एउटा गीत सुनौँ त, किन निकै मिठो गाउनुहुन्छ। यहाँको सामाजिक सञ्जालमा मैले भिडियोहरू हेरेको थिएँ, यहाँले गाउनु भएर चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ होइन, निकै राम्रो गाउनुहुन्छ। एउटा गीत सुनौँ न तपाईँको स्वरबाट।
एकदमै है, काठमाडौँ आएपछि चिसोले पनि छोएको छ, धेरै रेकर्ड पनि परेको हुनाले भोइस त्यति राम्रो छैन। हजुरले वर्णन गरे जस्तो चाहिँ मैले योभन्दा 3 वर्ष अगाडि नै एउटा गीत बनाएको थिएँ, पूर्वेली लोकगीत जस्तै हो। रणदीप दाईकै सबै एरेन्ज पनि उहाँकै छ, अनि गीत शब्द सङ्गीत सबै उहाँकै। अनि सलल बग्दै झऱ्यो हजुरले सुन्नु होला, त्यही सुनाउँछु ल।
ओके, सलला बग्दै झऱ्यो, के बग्दै झऱ्यो?
छोटो है, एकदमै छोटो।
ओके, छोटो, हस् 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 हस्, ओके।
हस्। सलल बग्दै झऱ्यो खोली बगरमा, सलल बग्दै झऱ्यो खोली बगरमा, मलाई छाडी कहाँ गयो बिरानो सहरमा, मलाई छाडी कहाँ गयो बिरानो सहरमा। Thank you. एकदमै छोटो हो किन
होइन, छोटो भयो नि मिठो होइन, छोटो तर मिठो। सलल बग्दै झऱ्यो होइन खोली बगरमा, मलाई छोडी कहाँ गयो कुन सहरमा?
खोली बगरमा। यो चाहिँ
बिरानो सहरमा।
श्रीमती चाहिँ घरमा हुन्छ अनि हस्बेन्ड चाहिँ बाहिर जानु र त्यही वियोगमा बनेको गीत हो।
परदेश रहन्छ। पछि तपाईँको यस्तै पऱ्यो भने के गर्नुहुन्छ त्यो बेलामा? श्रीमान तपाईँ चाहिँ यता, तपाईँको श्रीमान चाहिँ परदेश पऱ्यो भने उता यसै गरी गाउँला होइन,
ल उता उता होइन, यसै गरी बोलाउला नि। अनि लास्टमा चाहिँ सँगै आऊ बसौँ होइन, सँगै यहीँ नेपालमै दुःख गरौँ पनि भन्ने शब्दहरू छ, त्यसैलाई नै फलो गरिन्छ।
त्यसैलाई त्यति बेला त्यही भन्नुहुन्छ।
हजुर, त्यस्तै भनिन्छ होला।
तर त्यही मुड अथवा त्यही सिचुएसन आइदियो भने
खै के गर्ने अब,
रुनुहुन्छ होला।
होइन, के अरे यस्तो हुन्छ नि, अब समस्या जहाँ छ समाधान त्यही छ, समाधान त्यही हुन्छ, त्यतिखेरै थाहा हुन्छ।
त्यही हुन्छ, पक्कै पनि त्यति बेला चाहिँ थाहा हुन्छ,
हजुर, भोलिको कुरा आज कहाँ थाहा हुन्छ र।
थाहा हुन्छ है।
हजुर,
ओके, पूर्वमा दिनहरू कसरी बित्दैछ?
खास चाहिँ बिजी छैन म, घरमा काम गऱ्यो, घरको काम, त्यसपछि यताउति, अनि कहिलेकाहीँ सङ्गीत पनि दाहिने गरिन्छ, सिक्छु कहिलेकाहीँ।
यताउति सङ्गीत पनि सिक्नुहुन्छ। घरको काम भनेपछि पकाउने, खुवाउने, सरसफाइ गर्ने भनेपछि पकाउनु चाहिँ स्पेसल तपाईँलाई पर्फेक्ट हुनुहुन्छ, सबै आउँछ।
हजुर, खुवाउने, घरको सरसफाइ त गर्नै पर्यो। हजुर, सबै आउँछ। हजुर,
स्पेसल चाहिँ के पकाउनुहुन्छ?
सबै पकाउँछु।
सबै भन्नाले तपाईँ स्पेसल हुन्छ नि एउटा
मन पराउनु हुन्छ नि, कसैले के मन पराउनु हुन्छ त्यही स्पेसलहरू चाहिँ त्यही खाजाहरू बनाउँछु, नुडल्स बनाउँछु।
खाजाहरू, नुडल्स बनाउनुहुन्छ है।
हजुर,
नुडल्स चाहिँ कुन नुडल्स कस्तो बनाउनुहुन्छ?
कस्तो भनौँ, मिठो हुन्छ।
मिठो हुन्छ है।
हजुर,
भनेपछि तपाईँले पकाएको चाख्न मन लाग्यो मलाई। अब
ल एक दिन आउनुहोस् न, तपाईँलाई म सब कुरा चखाएरै छाड्नेछु।
सबै कुरा चखाउनुहुन्छ
त्यसो भन्दाखेरि खानेकुरा
खानेकुरा? ओके।
ला अरे
भनेपछि तपाईँले पकाएको नुडल्स चाख्न चाहिँ इटरी आउनु पर्यो।
इटरी आउनु पर्यो।
इटरी आउँदा भाग्ने त होइन नि तपाईँ।
कहाँ भाग्नु, पाहुना त मेरो लागि भगवान् जस्तै हो। आउनुहोस् न, स्वागत छ तपाईँहरूलाई।
तर भन्छन् नि खेताला पल्काउनु पाहुना तर्साउनु भन्छन् नि, तपाईँ पनि पाहुना तर्साउनु विपरीत हो।
मेरो जस्ट विपरीत हो। हजुर, मलाई पाहुना साह्रै मनपर्छ।
पाहुना भनेपछि पक्कै तपाईँको कुनै दिन कुनै समय होइन पाहुना भएर आउला एकदमै अवश्य पनि।
अब पूर्वतिर आउनुभयो भने आउनु होला।
भनेपछि सङ्गीत इटरीमै सिक्दै हुनुहुन्छ
हजुर, इटरीमा पहिला चाहिँ प्राइभेट सिक्थेँ अन्ताइकोमा, अहिले चाहिँ अब गएर एकदम राम्रै तरिकाले सिक्ने विचार छ।
राम्रो तरिकाले।
पहिला चाहिँ मैले अब व्यक्तिसँग सिक्थेँ प्राइभेट क्या।
अहिले चाहिँ पहिला व्यक्तिसँग
हजुर, अहिले चाहिँ अब संस्थाले सिकाउँछ जस्तो लागिरहेछ।
ए किन के फरक रहेछ व्यक्ति र संस्थासँग सिक्दा चाहिँ?
मलाई खै फरक त त्यस्तो लागेन, तर मलाई असहज भएको कारण हजुर अलिकति टाढा भयो उहाँ, अनि नजिक जानु पर्थ्यो।
असहज। भनेपछि उहाँको घरमै जानु थियो सिक्नलाई।
हजुर,
कति भयो सिक्नु भएको चाहिँ?
म त सिकेको धेर चाहिँ भएको छैन, एकदम ग्याप हुँदैछ कि, कहिले जाने अनि कहिले बिरामी, अनि अस्ति नै 6 महिना चाहिँ म बिरामी भएर बोल्न पनि नभएको होइन, भर्खरै मात्र निको भएको र पनि चिसो भएपछि मलाई हुँदैन, गाह्रो छ। हजुर हजुर, सबैलाई गाह्रो हुन्छ।
चिसोपछि तपाईँलाई मात्रै सबैलाई हुँदैन होइन।
तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, तर आजसम्म किन छायामा तपाईँ?
थाहा छैन
होइन, अब योभन्दा अगाडि नै तपाईँले धेरै गीतहरू आइसक्नु पर्ने होइन, यति मिठो स्वर छ, यति मिठो गाउनुहुन्छ होइन,
खै अहिले खासै यो नै भनेर चाहिँ भन्न सकिन्न।
पारिवारिक सपोर्ट नभएर त होइन नि,
होइन होइन होइन, त्यो भन्न मिल्दैन।
परिवारले सपोर्ट गर्नुहुन्छ
गर्नुहुन्छ गर्नुहुन्छ, हजुर, खुलेर गर्नुहुन्छ।
होइन? कसैले त अब गीत सङ्गीतको क्षेत्र, कलाकारको क्षेत्र राम्रो होइन भन्नुहुन्छ।
यस्तो हो नि, अब मलाई जहाँ पनि जान दिनुहुन्छ सङ्गीत क्षेत्रमा होइन, अब सिलसिलामा हेर्नु परे चाहिँ, तर मेन अब यो क्षेत्रमा चाहिँ सुरुमा हामीले एकदमै धेरै ब्यालेन्स लगानीहरू हाल्नुपर्ने हुन्छ नि त, गीतहरू बनाउनु पर्ने हुन्छ। सो त्यो अनुसारले हामीलाई उहाँहरूलाई उपलब्ध गराउन सकिँदैन, हामीले प्रड्युस गर्न सक्दैन गीतहरू होइन, त्यही भएर पनि छायामा परिन्छ।
हजुर,
अब यो साल रेकर्ड हुन्छ अनि त्यही साल अझै राम्रो गर्न पाएँ होइन, तर त्यो भए चाहिँ रेगुलर भयो नि त, छिटो छिटो।
हुन्थ्यो भन्ने।
अब एक वर्ष निकाल्यो बल्ल बल्ल दुःख गरेर त्यो डुबो, फेरि वर्षौँपछि गर्दाखेरि सेलाउनु फेरि तताउनु त्यो गाह्रो हुन्छ नि त, तातिरहेको त्यो गाह्रो हुन्छ,
भनेपछि सेलाएपछि तताउनु गाह्रो हुन्छ। अनि पहिला पनि गर्नुभएछ, बिचमा सेलाउनु भयो, अहिले फेरि तताउनु भएको छ, कतिको गाह्रो भयो सेलाएर तताउनलाई?
गाह्रै हुन्छ नि। जिरो लेभलमा झरेपछि माथि आउनलाई गाह्रो हुन्छ। म सम्भवतः सबैजनालाई भन्छु कि तातिएपछि नछोड्नु भन्छु क्या, तातेको तातेकै गर्नुपर्छ, पर्दो रहेछ होइन।
तातिएपछि तातेको तातेकै काम फत्तै नबुझ्दासम्म तातेको तातेकै
अब चाहिँ म हत्तपत्त सेलाउन्न होला,
अब आँटेपछि काम पुरा गरेरै
पछि चाहिँ गर्नुपर्छ। हजुर
के गर्छौँ हामी फेरि अर्को गीत सुन्छौँ, किनभने मिठो गाउनुहुन्छ यहाँले होइन, यहाँको गीत सुन्न मन लागिरहन्छ मलाई होइन।
हजुर हुन्छ। अनि मैले एउटा गीत गरेको थिएँ पछिल्लो एक वर्ष भयो, त्यो चाहिँ प्रकाश साइमी दाइले लेख्नुभएको, एकदमै उहाँ गीतकार, ठुलो गीतकार हुनुहुन्छ। त्यसपछि
भनेपछि प्रकाश साइमी भनेपछि सिमाना चलचित्र।
हजुर हजुर, अनि विक्रम दाइले सङ्गीत गर्नुभएको छ, विक्रम राई, मैले चाहिँ दाई भन्छु हजुर।
हजुर हजुर, विक्रम राई, पहिलो नेपाल आइडल।
अनि उहाँले गर्नुभएको छ। अनि फुल भए पनि राम्रो, थोरै सुनाउँछु ल।
Okay okay.
फुल भए पनि राम्रो, काँडा भए पनि राम्रो, फुल भए पनि राम्रो, काँडा भए पनि राम्रो, बिना शर्त माया गरे टाढा भए पनि राम्रो, बिना शर्त माया गरे टाढा भए पनि राम्रो।
निकै मिठो गाउनु चाहिँ, गायकी पनि यहाँको राम्रो छ होइन। जस्तै राम्रो राम्रो गीत पाउनलाई, राम्रो राम्रो कम्पोजहरू पाउनलाई होइन गाह्रो हुन्छ, उहाँहरूसँग केही न केही होइन सम्झौता गर्नुपर्ने भन्ने सुनिन्छ।
गाह्रो हुन्छ। हजुर हजुर, एकदमै गाह्रो छ नि। अब राम्रो कम्पोज भयो भने अब नयाँलाई दिँदाखेरि होइन कतै डुब्ला कि भने जस्तो गाइदिनुहुन्न कि भन्ने खालको उहाँहरूलाई पनि हुन्छ नि त।
डुब्ला कि भन्ने।
त्यही भएर पनि राम्रो राम्रो गीतहरू राम्रै सिङ्गरहरूलाई दिनुहुन्छ, हामीलाई मौका नै हुँदैन।
तर उहाँहरूसँग डेटिङ गइदियो भने त पाइन्छ अरे नि त।
ला आजसम्म खै जाउँ भनेको छैन कसैले। हजुर थाहा छैन,
मैले चाहिँ आजसम्म तपाईँले डेटिङ जाउँ कसैले भनेको छैन, भन्यो भने
भनेको छैन, नजाउँ होला हौ त्यसै।
नजाउँ होला भने चाहिँ अलिअलि जान मन त छ
नजाउँ होइन।
होइन। तपाईँको आत्मामा जे छ फ्याक्ट कुरा भन्नुहोस्, के छ त?
हजुर होइन, किन जानु र त्यस्तो डेटिङै जानु पर्ला जस्तो छैन, त्यस्तो चाहिँ भन्नुहुन्न होला उहाँहरूले।
तर भनिहाल्यो भने, त्यस्तो प्रपोज आइहाल्यो भने भन्ने कुरो
गर्नै पर्यो। अनि के भन्नुहुन्छ, डेटिङ मात्रै जानु पर्यो भने त होइन, राम्रो भोलि चलिन्छ भने त गइन्छ नि, किन र होइन।
गइन्छ। तर हिट हुनलाई, चर्चित हुनलाई डेटिङ जान पनि तयार हुनुहुन्छ,
हिट हुनलाई आजभोलि हिट हुनलाई मान्छेले हदसम्म जे पनि गर्छ होइन।
जे पनि गर्छ।
डेटिङको कुरा त हो नि, गएर चिया खाने हो होइन।
गइहालिन्छ नि,
डेटिङ जाने, डेटिङ गरेर चिया खाएर आउने।
चिया खाएर आउने। हजुर हजुर
ओके, निकै रमाइलो पनि हुनुहुन्छ है। पूर्वको बसाइ इटरी जस्तो ठाउँ होइन, त्यो पनि रमाइलो फन्नी पनि हुनुहुन्छ।
हजुर। हाम्रो इटरीतिर सबै फन मान्छे मात्रै छन् नि, फन्नी क्या एकदमै।
खास के हो र त्यता फन्नी भएको इटरीको मान्छेहरू?
त्यता पूर्वेली ठिटी, पूर्वेली ठिटो भनेर सुन्नुभयो होला नि, त्यही हो नि मूल कुरा त नि।
एकदम।
पूर्वेली ठिटो अनि पूर्वेली ठिटी भनेपछि बोली नै मिठो क्या, मिठो।
पूर्वेले बोली नै मिठो,
हजुर।
तर बोली मिठो भित्र चाहिँ तितो हुन्छ अरे भन्छन् नि।
होइन, मेरो त मिठै छ। जति बाहिर मजाले बोल्छु नि तपाईँहरूसँग मिलनसार, त्यति नै भित्र मेरो आत्मा त्यति नै सफा छ है। हजुर हजुर।
सफा छ, भित्र मिठो छ भन्नु चाहिँ सक्नु भएन।
मिठो छ भन्न चाहिँ सकिएन, तर आत्मा चाहिँ सफा छ।
अच्छा, सफा छ, जे सोच्नुहुन्छ त्यो बोल्नुहुन्छ।
हजुर हुन्छ।
अहिले अब गीत रेकर्डिङ गरेर फर्किँदै हुनुहुन्छ होइन, फेरि गएर सङ्गीत जोइन गर्नुहुन्छ। तर पूर्वमा बसेर अथवा मोफसलमा बसेर सङ्गीतमा निरन्तर लाग्नु कतिको सम्भव होला र?
गाह्रो छ, यता जस्तो चाहिँ उता गाह्रै हुन्छ। उता चाहिँ अलिकति हामीले चान्सहरू पनि पाउँदैन। अनि कतिपय म काठमाडौँ आउनै नसकेको कारणहरूले पनि गीतहरू अहिले त हामीले मात्रै मौका खोज्ने हो नि त, उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने हामी त्यत्तिकै नै गाइदिन सक्छौँ होइन सुरु सुरुमा चाहिँ। अनि त्यो मौकाहरू चाहिँ गुमाइरहेको छु मैले।
तर किन काठमाडौँ बस्नुहुन्न त, यो थाहा हुँदाहुँदै पनि?
त्यो चाहिँ यस्तो छ, अब पारिवारिक समस्याले पनि हो, उतै अब बसाइ भयो हाम्रो, अनि झट्टै आउने कुरा पनि भएन।
तर आफूलाई केही गर्छु भन्ने मनमा हुँदाहुँदै काठमाडौँ आएदेखि अलिक राम्रो हुन्थ्यो कि?
हुन्थ्यो। यहाँ आयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो। म यहाँनिर कन्टिन्यू अब 12 दिन जत्तिकै भइसक्यो होइन बसेको, तैपनि एकदमै धेरै भ्याइ नभ्याइ भयो।
12 दिनमा भ्याइ नभए नै भयो।
अनि त्यस्तो हुँदाखेरि चाहिँ यतैतिर भविष्य छ कि जस्तो लाग्छ,
छ कि बसाइ सरू सरू जस्तो लाग्यो।
साह्रो साह्रो जस्तो लाग्यो। उतै आधा गाग्री भर्ने हो, त्यसपछि पुरा गर्न म काठमाडौँ नै आउँछु।
काठमाडौँ नै भनेपछि पुरा गाग्रे भर्नु चाहिँ काठमाडौँ नै आउनुहुन्छ।
हजुर, काठमाडौँ नै आउँछु,
कहिलेसम्म भरिएला त?
सम्भवतः छिट्टै भर्ने कोसिस गर्छु।
छिट्टै भरिएला।
हजुर।
यो जुन अहिले पछिल्लो समय तपाईँले यो चामलिङ भाषाको गीत रेकर्ड गर्नुभयो, यसको भिडियो पनि आउँदैछ भन्नुभयो होइन, कहिलेसम्म आउँछ यसको?
यो हाम्रो मङ्सिरे के भन्छ ला, उधौली, यो चाहिँ काठै।
उधौलीकै आसपासमा।
हजुर, उधौलीकै आसपास, उधौली कि उभौली भन्छ हौ, मलाई थाहा छैन कि त्यति धेरै।
उधौली होला हजुर।
उधौली यही आसपासमा छिट्टै नै हुन्छ।
भनेपछि म्युजिक भिडियोमा फिचरिङ पनि तपाईँहरू नै गर्नुहुन्छ कि कसो?
यो चाहिँ अहिले सिस्टमै त्यस्तो छ, प्राय गाउने अनि गायकले नै लिपसिङ हाल्ने क्या, लिपसिङ जस्तै भन्छ गीत।
ए आफै आफै मोडेल गर्ने, लिपसिङ कि आउट सुटिङ गर्नुभयो?
आउट सुटिङ चाहिँ छैन हाम्रो, लिपसिङ जस्तै नै छ, तर एकदमै मिहिनेत गरेका छौँ हामीले।
मिहिनेत गर्नुभएको छ भनेपछि पक्कै पनि
हजुर, आफ्नो भाषाको गीतलाई चाहिँ यति धेरै मेहनत गरे चाहिँ मलाई थाहा छैन, तर एकदमै धेरै मेहनत गरेका छौँ हामीले।
थाहा छैन। पढाइ चाहिँ कहाँ पुगेर छोड्नुभयो कि के छ, कन्टिन्यू के छ, कस्तो छ?
पढ्न त साह्रै अल्छी लाग्ने नि, उसले कुटी कुटी बाबाले खेदाउनुहुन्थ्यो होइन, तैपनि बुद्धि पुगेर पनि मलाई पढ्न चाहिँ अल्छी लाग्यो। सो पूर्ण विराम म आफैले लगाइदिएको छु। 12सम्म चाहिँ गरेँ मैले।
ए 12 क्लियर गरेर छोडिदिनु भयो।
हजुर, छोडेँ,
अहिले पढौँ पढौँ जस्तो लाग्दैन?
लाग्दैन। बरु टाइम पायो भने गीत गाउँ गाउँ लाग्छ।
यो चाहिँ लाग्छ है तपाईँलाई?
तर शिक्षा भनेको महत्त्वपूर्ण नै हो होइन, हुनपर्छ, तर मलाई चाहिँ पढ्न रहर लाग्दैन।
लाग्दैन, के हुन्छ
अब भोलि पर्सि हेरौँ, मान्छेहरू बुढो भइन्जेल पढिरहेछ वा पढ्न नि सकिन्छ।
सकिन्छ। अहिले भर्खरै त हुनुहुन्छ होइन, टिनेज त क्रस गर्दै हुनुहुन्छ।
हजुर हजुर, टिनेज क्रस गरिसक्यो, पुरै गरिसकेँ।
जस्तै तपाईँलाई गीत गाउँ गाउँ जस्तो लाग्छ, त्यसको अलावा अरू के चाहिँ गरौँ गरौँ जस्तो लाग्छ, के चाहिँ अझ के चाहिँ बनौँ बनौँ जस्तो लाग्छ त्यस्तै गीत गाउँछ?
मलाई सुरुमा आरजे एकदम मनपर्थ्यो, आरजेहरू अनि मन पर्थ्यो। मैले वाचन पनि गर्छु हल्का होइन, वाचनहरू पनि हुन्छ मेरो।
ए
अनि त्यस्तै आरजे र सिङ्गर नै हो सबैभन्दा मेन चाहिँ सिङ्गर हो, प्लस आरजे
सिङ्गर है, आरजे है। म चाहिँ तपाईँ निकै मिठो बोल्नु पनि हुन्छ होला अथवा उद्घोषण पनि गर्नुहुन्छ होला।
उद्घोषण चाहिँ तर मैले गर्नु पर्यो भने होइन, त्यो पनि इच्छा छ, दुईटा चाहिँ मेरो एम नै हो।
गर्नुहुन्छ, इच्छा छ। तपाईँ जस्तै गजलहरू, मुक्तकहरू, कविताहरू पनि वाचन गर्नुहुन्छ होला आरजे भनेपछि।
मैले गरेको छु एक दुईवटामा होइन, मेरो फेसबुक
के छ अहिले तपाईँलाई ठ्याक्क कण्ठ छ कुनै आउने या ठ्याक्क अहिले भन्न सक्ने?
छैन मेरो यस्तो फेरि मैले आफैले लेख्ने चाहिँ होइन, साथीहरूले मलाई पठाइदिनुहुन्छ, उहाँहरूले आफ्नो के भन्छ सृजनाहरू, अनि मैले वाचन गर्छु अनि यसो तपाईँहरूलाई सुनाउँछु।
वाचन गर्नुहुन्छ।
तर म चाहिँ सर्जक होइन।
सहज होइन, म चाहिँ लेख्नु चाहिँ हुन्न केही पनि।
हजुर, लेख्न चाहिँ लेख्दिनँ, लेख्न चाहिँ कोसिस गर्छु, बट लेख्न नजान्ने मान्छेले लेख्दा लेख्दै पूर्णविराम लागेपछि आउँदैन क्या शब्द। हजुर,
म चाहिँ साहित्यतिर पनि इन्ट्रेस्ट चाहिँ छ।
इन्ट्रेस्ट चाहिँ छ तर सकिँदैन हौ सबै काम गर्न।
सकिँदैन।
हजुर,
केही लेख्नु भएको छ हजुरले?
लेख्या छैन त्यस्तो खासै। एउटा जिन्दगी भन्ने चाहिँ मैले लेखेको थिएँ, अनि त्यो जिन्दगी चाहिँ धेरैले मन पराउनु भयो, तर फ्याक्ट मलाई मुखमा चाहिँ छैन।
हजुर हजुर, भन्नु चाहिँ छैन,
लेख्छु, त्यो हुन्छ नि जतिखेर दुःख पर्छ त्यतिखेर लेख्छु होइन, तर जब त्यो सकिएपछि चाहिँ त्यो हुन्न क्या।
हुन्न।
त्यस
तर तपाईँलाई आरजे बन्न चाहिँ केले रोक्यो त?
आरजे बन्न चाहिँ म सिङ्गरतिरै ढल्केँ नि त।
बढी त्यता।
हजुर हजुर, तर प्लस चाहिँ त्यो हो भनेको पछि चाहिँ दुईवटा अप्सनमा चाहिँ।
ए पछि जस्तै तपाईँको यता गीत गाउन नसक्दा अथवा यतातिर सक्सेस भइएन भने आरजेतिर जाने।
हजुर हजुर, एकचोटि बिरामी हुँदाखेरि चाहिँ कतै गरौँ कि क्या भन्थेँ होइन, बोल्न नि नहुने त्यतिखेर, गीत त नगाउनु भन्नुभएको थियो डक्टरहरूले मलाई, अनि तपाईँ गाउन सक्नुहुन्न, अबदेखि तपाईँले नगाउनुहोस् भन्नुभयो। मलाई त्यति एकदम दुःख लागेको थियो, अब गाउनै पाइँदैन भने चाहिँ बोल्नुपर्छ कि क्या भने। अनि फेरि
खास के भएको थियो र त्यस्तो भन्न मिल्छ?
खास त खै बोल्दा नै स्वरै नआउने होइन, अनि डक्टरहरूले मलाई भन्नुभयो तपाईँले धेरै गीत गाउनु भएर नै यस्तो भएको, अब गीत गाउन सक्नुहुन्न भन्नुभएको थियो। त्यतिखेर मैले रोएको पनि थिएँ।
रोनुभयो, दुःख लाग्यो, तर अहिले त गाउन सक्नुभयो,
हजुर, दुःख लाग्यो। अब अहिले त्यति धेरै सुधार चाहिँ आएको छैन, तैपनि आउने क्रम चाहिँ जारी छ।
तर आउने क्रम जारी छ। म चाहिँ अहिले घर बस्दा पनि सङ्गीतको रियाजहरू गरिरहनुहुन्छ
हजुर, अब चाहिँ बिस्तारै माफ।
बिस्तारै।
हजुर,
कुन प्याटर्न हो तपाईँको चाहिँ?
मेरो भन्नुपर्दा आधुनिक हो।
आधुनिक,
हजुर, आधुनिक नै हो।
अलिकति मेलोडियस नै हुनुहुन्छ है, तर मान्छेहरू त एकदमै फन्नी हुनुहुन्छ, हँसिलो हुनुहुन्छ।
हजुर, हँसिलो छु नि म सुनेस् त। त्यही भएर पनि मलाई मेरो दाइले भन्नुहुन्थ्यो, एकदमै रुने गीत गाउँछौ तिमी, तर किन हँसिलो मुहार लगाएर गाउनुभएको, त्यो चाहिँ तिम्रो फिल भएन भन्नुहुन्थ्यो क्या। तर मेरो बानी नै यस्तै छ होइन, अनि त्यही भन्नुहुन्छ हँसिलो।
लाग्छ है,
तर यस्तो आधुनिकहरू रुने गीत गाउँदाखेरि हाँसिरहेर गाउनु त्यति सुहाउनु चाहिँ मानिँदैन, सुहाएको चाहिँ मानिँदैन।
लाग्छ है। तपाईँले धेरै भोग्नु भएको छ यहाँसम्म, निकै एउटा वसन्त पनि पार गर्नुभएको छ।
हजुर,
के जस्तो लाग्छ जिन्दगी तपाईँलाई?
जिन्दगी त मेरो लागि रमाइलो नै हो।
रमाइलो नै
हजुर, अलिकति यस्तो हुँदो रहेछ, दुःख नै सम्झेर बस्न पनि सकिँदैन होइन, अलिकति हाँसियो भने थोरै कष्टहरू पनि अलिकति सहज हुन्छ जस्तो लाग्छ।
सहज हुन्छ
जति सक्दो फनी नै हुनुपर्छ।
भन्ने हुन्छ।
हजुर,
म चाहिँ त्यस्तो दुःखको क्षणहरू पनि यहाँले काटिसक्नुभयो निकै नै।
अब त मलाई सुखै सुख छ जस्तो लाग्छ।
के छ त्यस्तो सुखै सुख आउने रात चाहिँ?
यस्तो हो, खै त्यस्तै लाग्छ अहिले चाहिँ।
अहिले चाहिँ
अहिले सम्झिँदाखेरि चाहिँ अब मेरो दुःखहरू चाहिँ सकियो जस्तो लाग्छ।
सकियो, दुःखको दिन गयो
अब आउने दिनहरू चाहिँ खुसी खुसी हुन्छ जस्तो लाग्छ।
हुन्छ जस्तो लाग्छ, होस् पनि।
हजुर, होस् पनि।
ओके, निकै मिठो कुराकानी हुँदैछ। अब फेरि हामी एउटा गीत सुनाउँ न तपाईँको, किनभने बिचबिचमा हामीले अलिकति इन्टरटेनमेन्ट दिनुपर्छ, गीत सुनाउनुपर्छ।
हुन्छ,
यति राम्रो यति मिठो स्वर छ तपाईँको होइन, यो बसाइमा अलिकति रमाइलो गर्नै पर्यो।
अब चाहिँ कभर सङहरू गाउँछु। हजुरहरू, हजुर, एकदमै गाह्रो गीत छ होइन, सम्भवतः न्याय दिन्छु दिँदिनँ, त्यो चाहिँ न्याय दिन्न भने चाहिँ माफी चाहन्छु।
हस्, ओके। हजुर, ओके,
म यही गीत सुनाउन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। तिमी जुन रहरले भन्ने नारायण गोपालले गाउनुभयो जस्तो लाग्छ, उहाँकै स्वरमा रहेको गीत म गाउन चाहन्छु है।
हजुर हजुर, हस्।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। बैसालु तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे, र तम्या तिम्रा आधरहरूमा न मैले कहिले खुसियाली पोते। Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो होइन?
बिर्सेँ लास्टमा।
निकै मिठो गीत सँगसँगै तपाईँको त्यो फेस एक्सप्रेसन भन्छ नि, त्यो पनि मिठो आयो लास्टमा चाहिँ।
अहिले चाहिँ खै
जस्तै व्यर्थै तिमीले हात समायो, तपाईँलाई यस्तो व्यर्थै हात समाउनेहरू कति आयो जिन्दगीमा?
आयो छैन त्यस्तो गीत चाहिँ त्यस्तो, हजुर
यो चाहिँ त्यस्तो गीत छनौट मात्रै त्यस्तो परेको।
छनौट मात्रै त्यस्तो।
जिन्दगी भनेको एक्लै काट्न अलिकति मुस्किलै हुन्छ। लङ्गडोलाई बैशाखीको सहारा भने जस्तै एउटा नारीलाई पुरुषको र पुरुषलाई नारीको आवश्यकता पर्छ जिन्दगी काट्नलाई जस्तो लाग्छ। तर यो सबैलाई लागू नहुन पनि सक्छ, तर यो अधिकांशमा चाहिँ यो हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो, होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई नि त्यस्तै लाग्छ, हजुरलाई जस्तो त्यस्तै।
हरेक कुरो सहज तरिकाले लिनुपर्छ र पोजिटिभ तरिकाले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के हात समाउनु भन्नुभयो हो? कसैले आयो भने समाउनु पर्छ।
हजुर, समाउनुपर्छ है,
हजुर,
कसैको सहारा बिना बाँच्न सकिँदैन।
बाँच्न सकिँदैन, भन्न पनि सकिँदैन अहिले। अब प्राय आत्मनिर्भर भन्छ नि, के भन्छ, आफैले चल्न पनि सक्नुपर्छ।
है। तर भन्न त भन्छ single life better than mingle भन्छ भन्नु चाहिँ होइन, तर त्यो नहुन पनि सक्छ।
हजुर
तर mingle life better than single पनि हुनसक्छ कहिलेकाहीँ, होइन?
हजुर, भयो नि।
अरू गीतहरू कुन कुन ल्याउँदै हुनुहुन्छ बजारमा?
अब एउटा एकदमै मिठो गीत छ, त्यो चाहिँ हाम्रो रेकर्ड नै भइसकेको हो। राजेश पायल दाईसँग गाएको छु एउटा के भन्छ देशप्रेमी गीत क्या, स्वदेश गान जस्तो।
स्वदेश गान जस्तो।
त्यो चाहिँ अब चाँडै नै त्यो पनि भिडियो नै मैले ल्याउने छु।
ए भने चाँडै नै भने केही दिनभित्र, केही हप्ताभित्र?
हजुर, अडियो चाहिँ सकिसक्यो, हप्ता होइन महिना लाग्छ।
ए हजुर, महिना लाग्छ भनेपछि भिडियोको पर्खाइमा
हजुर, भिडियोको पर्खाइमा राख्दा नि हुन्छ।
हुन्छ। त्यसो भने तपाईँ आफै मोडलिङ गर्नुहुन्छ?
मोडलिङ चाहिँ गर्दिनँ होला भन्छु, अलिकति डान्सिङ सँगछ, मलाई डान्स गर्न आउँदैन।
गर्दैन होला। डान्स सिक्दा नहुने कुरो के छ र? डान्स सिक्दा हुन्छ नि।
सिक्दा हुन्छ तर एकदमै एक्ट गर्न गाह्रो हुन्छ, अनि सिङ्गरलाई एक्ट गर्न चाहिँ गाह्रै हुन्छ। अब ड्रामा गर्नु पर्यो, यहाँ चाहिँ स्वर मात्रै दिनुपर्ने, अब त्यो सबै फेसहरू मिलाउनु पर्छ होइन, गाह्रो हुन्छ।
ड्रामा गर्नुपर्ने।
र पनि अस्ति मैले एउटा थोरै सिन दिएको छु त्यस्तै मोडलिङको जस्तै, तर मलाई मोडलिङ चाहिँ भन्न मिल्दैन है, फेरि उहाँहरूले चाहिँ एकदमै कर गर्नुभयो, त्यही भएर मैले छोटो सिन खेलिदिएको छु। तर त्यतिमा नै मलाई एकदमै गाह्रो लाग्यो एक्ट गर्न।
छोटो होस् लामो होस् गाह्रो लाग्यो, तर हरेक कामहरू गर्दै जाँदाखेरि सहज हुने हो नि त।
ड्रामा सहज
सुरुमै सहज त कहाँ हुन्छ र कुनै काम पनि।
त्यही भएर पनि होला मलाई चाहिँ साह्रै गाह्रो लाग्यो, साह्रै नै गाह्रो लाग्यो। त्यो पनि अब 2-3 हप्तापछि आउँछ होला गीत, त्यो पनि अलिकति मेरो पिक्चर देख्न सक्नुहुन्छ।
आउँछ होला।
तर एकदमै मलाई चाहिँ आफैलाई पनि त्यो मन लागेको छैन कि त्यो क्षेत्रमा म जाउँ होइन। अलिकति सिङ्गरलाई मोडलिङ अलिकति सुहाउँदैन कि जस्तो लाग्छ।
सुहाउँदैन।
तर मैले त्यो काम गरेको छु। कतिपय नराम्रो कमेन्टहरू पनि आउला, त्यसमा एकदमै माफी चाहन्छु। संजोगवश भएको कुराहरू हो।
संजोगवश।
हजुर हजुर।
तर तपाईँमा पनि एउटा मोडलिङमा हुनुपर्ने गुण त सबै छ होइन?
त्यो फेरि यस्तो हो, मान्छे राम्रो भएर अनि फेरि त्यस्तो भएर नि मात्रै हुँदैन, मूल कुरा त अब कला चाहिन्छ।
कला भनेपछि मोडलिङ गर्नुभन्दा गीत गाउन सजिलो यहाँलाई।
हजुर। गीत गाउन सजिलो छ धेरै, हामीले गाइरहेर होला अलिकति सजिलो चाहिँ लाग्छ मोडलिङ गर्नभन्दा।
सजिलो छ, गाह्रो होला मन गर्न है।
हजुर।
पछि यहाँ शास्त्रीय सङ्गीतहरू पनि सिक्नु भएको छ।
त्यति धेरै चाहिँ सिकेको छैन मैले, अलिअलि हल्का हल्का क्लासिक
हुन्छ,
सिकेको छु। सारे गम भन्न आउँछ त्यति चाहिँ, सारे गम भन्न आउँछ त्यति सिकाउनु भएको थियो।
सारेगामा भन्नु चाहिँ आउँछ। त्यही सङ्गीतमा जान्ने नि सारेगामा पद नि त हो होइन?
अनि त्यहाँभित्र नि त्यो हो ढोका चाहिँ त्यो हो, धेरै भित्र सामानहरू हुन्छ होइन, सामग्रीहरू हुन्छ, तर त्यो भित्र सबै सामग्रीहरू चाहिँ छैन, ढोकासम्म चाहिँ पुगेको छु।
ढोका चाहिँ त्यो भइहाल्छ।
हजुर।
निकै मिठो मिठो गीत गाउनु चाहिँ यहाँले कुराकानी पनि मिठो नै भइरहेको छ। तर हामी छोटो ब्रेक लिउँ अथवा ब्रेक अथवा मतलब गीत सुन्नु जस्तो लाग्यो मलाई होइन? यति बेला चाहिँ कुन गीत सुनाउँछु यहाँले?
गीत चाहिँ अहिले गीत होइन, मनिला र उदयले गाउनुभएको, तर मनिलाले गाउनुभएको थोरै, उदयले गाउनुभएको चाहिँ होइन, दुईजना गीत हो, तर के अरे लेडिज मात्रै गाउँछु।
थोरै चाहिँ ओके, लेडिज पार्ट चाहिँ ओके, हामी त्यो सुन्छौँ अहिले।
हजुर। तिमी नै मेरो आँट भरोसा, मलाई त्यतै लैजाऊ तिमी जान्छौ जता, नत्र हुनेछु म उडेको खरानी, मनको बाँधलाई बाँधिराख्नु कसरी। Thank you. अलिकति मजाले
मनको बाँधलाई बाँधिराख्नु कसरी, गाह्रै छ मन बाँध्नलाई त होइन?
गाह्रै छ गीत, अब गीतसँगै।
गाह्रै छ।
हजुर।
जस्तै तपाईँलाई सबैभन्दा मनपर्ने गीत सङ्गीतै है, सबैभन्दा राम्रो अथवा आफूलाई फेभरेट गीत सङ्गीत अनि मतलब सङ्गीत नै प्यारो लाग्छ तपाईँलाई?
सिङ्गर प्यारो लाग्छ एकदमै। सङ्गीत भनेको यस्तो चिज हो कि सबैको औषधि हो क्या, जिन्दगीको, दुःखको सुखको।
औषधि
अब तपाईँ रिल्याक्समा हुनुहुन्छ भने त्यस्तै खालको म्युजिक बज्छ होइन, स्याड भयो स्याड सङ भइहाल्यो, चाहे साथीसँग होस्, पार्टीमा होस् या दुःखमा होस्, एकान्तमा होस् या दुईजना होस्, रोमान्समा पनि हुन्छ नि त,
त्यो चाहियो। स्याड पनि त्यस्तै, चाहे एक्लै हुँदा होस् चाहे धेरै हुँदा होस् साथीसँग हुँदा होस्, सङ्गीत चाहिन्छ। दुःख होस् दुईजना होस्। ओके, भनेपछि दुईजना रोमान्समा हुँदा पनि गीत सुन्नुहुन्छ यहाँले चाहिँ, त्यही अनुसारको कथाले मागे अनुसार गीत सुन्नुहुन्छ
त्यही अनुसारको गीत हुन्छ नि त। कथाले माग्ने खालको गीत सबै बनाएको छ क्या
भनेको छ।
अब एउटा छ नि बिस्तारामा सम्झेर च्याप्छु सिरानी भन्ने पनि एकदमै रोमान्स हो नि त त्यो।
त तपाईँले यसरी कहिले सम्झेर सिरानी च्याप्नु भएको छ?
ल मलाई नै भन्नुभएको होइन, त्यस्तो होइन,
होइन, कहिले गर्नु भएको छ, च्याप्नु भएको छ?
च्यापेको छुइनँ मैले, सिरक चाहिँ च्याप्छु जाडोमा,
च्यापेको छैन। भनेपछि सिरानीको ठाउँमा सिरक च्यापेर सुत्नुहुन्छ
सिरक च्याप्छु, जाडो छ नि त अहिले, च्याप्ने बेला भएको छ
जाडो। ए भनेपछि कसैको यादमा सम्झना पनि त होइन,
छैन, व्यस्त छ, कसैले सम्झिनै पाएको छैन।
भएको छैन है, व्यस्त लाइफ।
हजुर व्यस्त छु त्यति बेला।
तपाईँ प्रायः निदाउनु अगाडि के सम्झिनुहुन्छ?
भोलि कसरी अगाडि बढिन्छ होला भन्ने मात्रै भोलि त्यही सोध्छु।
हरेक दिन त्यही सोच्नुहुन्छ?
हरेक दिन अब आफ्नो लाइफ चाहिँ घटिरहेको हुन्छ होइन, केही गर्न सकेका छैन, अब कसरी
घटिरहन्छ। म चाहिँ कसैको यादमा कसैको कल्पनामा डुब्नुहुन्न।
डुब्दिनँ है म त। हजुर।
इमेजिन होइन, जस्तै तपाईँको फ्युचरमा गएर कि लाइफ पार्टनर रोज कि त म्युजिक रोज भनेर तपाईँले एउटा अप्सन दियो भने के गर्नुहुन्छ त्यति बेला चाहिँ?
म त म्युजिकै रोज्छु।
म्युजिकै रोज्नुहुन्छ,
म्युजिकमा त सबै छ नि त।
सबै छ, नो डाउट।
हजुर, No doubt.
तर एउटा श्रीमानले दिने सम्पूर्ण सुख र सुख शान्ति अथवा सबै चिज त म्युजिकले नदिन सक्दैन नि।
सुख शान्ति अनि खुसी भनेको अरूले दिएर लिने कुरा पनि होइन, त्यो आफैमा निर्भर पनि पर्छ र आफू कसरी खुसी हुन सकिन्छ होइन, आफ्नै बुद्धिले कहिले दुःख नि पाइन्छ नि। त्यही भएर खुसी हुनको लागि आफै नै उ गर्नुपर्छ। श्रीमान बिहे गरेर श्रीमानले सबै दिने होइन र आमा बाबाले नि खुसी दिने, आफै खुसी हुनु।
होइन, आफ्नो लागि आफै गर्नुपर्छ।
हजुर,
मान्छे नो डाउट तपाईँ चुज गर्नुपर्दा म्युजिकै रोज्नुहुन्छ
म्युजिकै रोज्छु होला, होला होइन, हो हो हो।
होला। हो होला हो।
हजुर
पक्कै पनि यो तपाईँको सङ्गीतप्रतिको लगाव निकै अगाडि बढ्दै जाओस् होइन, सगरको चरम चुलीमा पुगोस्, हाम्रो पनि शुभकामना छ, शुभेच्छा पनि छ। हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँसँग कुराकानी गरिरहँदाखेरि अझै धेरै कुरा गर्न पाए हुन्थ्यो, अझै यहाँको गीत सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। तर पनि कुराकानी गर्दै जाँदाखेरि निकै लामो भइसकेको छ, निकै समय बितिसकेको छ होइन।
हजुर
फेरि हामी अर्को बसाइमा पक्कै पनि तपाईँको बाँकी रहेको अनुभवहरू सुनाउनेछौँ, सुन्नेछौँ।
हजुर
तर आज हामी बिस्तारै कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ होइन।
हजुर।
अब फेरि हामी अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
ओहो, फेरि सुन्नु लास्टमा सबैलाई।
हजुर हजुर।
आज खासैमा गाउन एकदमै सकिरहेको छैन होइन।
मङ्सिरको महिना चिसो लागिरहेको छ होइन।
मङ्सिरको महिना चिसो लागिरहेछ, सबथोक लागिरहेछ, अनि
सबथोक चाहिँ के के लाग्यो?
चिसो लागिरहेछ होइन, अनि के के लागिरहेछ क्या, टाउको दुखिरहेछ।
यो त मायाको मौसम हो मङ्सिर होइन, कति मायाकै गीत गाउने पो हो कि?
हजुर, पिरतीको मिठो तिर्सना है, थोरै गाउँछु
किनभने यो मौसम नै मायाको मौसम हो होइन। पक्कै पनि तपाईँको फुलबारीमा भौराहरू घुमिरहेकै होला होइन। यो मायाको गीत गाइदिउँ।
ल।
ओके।
हुन्छ। पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन हो, पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न लै लै, पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिप्न लै लै।
वा, मौसमै पिरातीको है, किनभने मङ्सिरको महिना माया प्रेमको महिना।
के भन्छ ल? हजुर,
गीत पनि त्यस्तै होइन,
त्यस्तै भन्नुहुन्छ। मङ्सिरमा प्रायः बिहा हुन्छ र हुन्छ नि, त्यही भएर भन्नुभयो अघिदेखि।
प्रायः सबैको मङ्सिर।
हजुर,
ओके, निकै मिठो गीत सुनाउनु यहाँले होइन। अब हामी कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूको लागि के मेसेज छ अथवा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबैजनालाई फर्स्ट अफ अल त धन्यवाद भन्न चाहन्छु होइन, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई, र एकछिनमा छुट्ला फेरि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यति मिठो कुराकानी गर्ने मौका दिनुभयो, अनि उहाँहरूलाई चाहिँ माया गर्दै रहनुहोला होइन। राम्रो मात्रै होइन, नराम्रो पनि कुराहरू उठाइदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ, त्यही भन्न चाहन्छु। माया गरिदिनु होला, धन्यवाद।
ओके, हुन्छ वसुन्धराजी, तपाईँको नाम जस्तै कुराकानी पनि मिठो गर्नुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you.